नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी मनसुन मुलुकभर सक्रिय हुने क्रममा रहेसँगै हुन सक्ने स्वास्थ्य सम्बन्धी जोखिमबारे कतिको तयारी अवस्थामा छौँ भन्ने विषयमा केन्द्रित हुँदैछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01519 2076 अथवा हाम्रो भाइबर नम्बर 9805679928 मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। हरेक वर्ष मनसुनसँगै संक्रामक रोग तथा दूषित पानीका कारण झाडापखाला लगायतका स्वास्थ्य समस्या निम्तँदै आएका छन्। स्वास्थ्य जोखिम निम्तनुभन्दा अघि नै त्यसबाट सावधानीका उपाय कस्ता अपनाएका छन् वा पूर्व तयारी कस्तो छ भन्ने बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग हामी संवाद गर्दैछौँ र उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर बुढाथोकी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हवस्, धन्यवाद। र यस बेला कान्तिपुर एफएम सुनिरहनु भएकोमा सबैमा सुप्रभात।
मनसुन अब करिब करिब केही दिनभित्रमा चाहिँ मुलुकभर नै सक्रिय हुने क्रममा छ। अहिले चाहिँ यो कर्णाली प्रदेशतिर पुगिरहेको भनेर मौसम पूर्वानुमान महाशाखाले हामीलाई जनाएको छ। यो अवस्थामा अब नेपालमा चाहिँ कस्ता कस्ता खालका स्वास्थ्य सावधानीहरू अपनाउनुपर्छ, जोखिमहरू कस्ता कस्ता हुन सक्छन्?
मनसुन चाहिँ सुरु हुनासाथ हामीसँग प्राय जसो चाहिँ पानी प्रदूषित भएर पानीबाट सर्न सक्ने रोगहरू, त्यसपछि गर्मीको कारणले गर्दा हाम्रा चाहिँ खाद्य पदार्थहरू, खानेकुराहरू, फलफुलहरूमा रसायन मिसिने र सड्ने, गल्ने र बासी हुने कारणले गर्दा त्यसबाट सर्ने चाहिँ रोगहरू र साथसाथै पानी पर्ने र पानी चाहिँ विभिन्न प्लास्टिकका भाँडाहरू खाल्टाखुल्टीमा चाहिँ जम्मा भएर बस्ने र त्यसले चाहिँ लामखुट्टेको वृद्धि विकासमा चाहिँ सकारात्मक असर पारेर कीटजन्य रोगहरू पनि बढ्ने गर्छ। र साथसाथै हामी कहाँ चाहिँ अलिकति गर्मी पनि बढी र त्यसका गर्मी बढी भएको कारणले गर्दा प्रायः जसो पसिना आउने र छाला सम्बन्धी समस्याहरू पनि देखिने गर्छ र त्यसमा चाहिँ व्यक्तिगत सरसफाइ र बाँकी अन्य खानपान र जीवनशैलीले पनि प्रत्यक्ष असर चाहिँ पारेको देखिन्छ।
अब यही अवस्थामा चाहिँ स्वास्थ्य मन्त्रालयले जुन यो यहाँले भने जस्तै डेङ्गी, हैजा, झाडापखाला नियन्त्रण गर्न कस्ता कस्ता खालको तयारीहरू गरिरहेको छ? हुन त अब अहिलेको अवस्थामा चाहिँ डेङ्गी हेर्दाखेरि गत वर्षको भन्दा करिब करिब आधाको सङ्ख्यामा छ होइन, त्यति जोखिम त देखिएको नहोला जस्तो देखिन्छ अहिलेको अवस्थामा। त्यही पनि
हजुर। र विगतका वर्षहरूमा भन्दा यो वर्ष अझ थप भन्नाले चाहिँ कार्ययोजना सशक्त र चाहिँ भन्नाले चाहिँ सरसफाइका भन्नाले अभियानहरूलाई र चाहिँ जनचेतनाका अभियानहरूलाई हामीले चाहिँ सशक्त पारेका छौँ। त्यही भएर देशभरिका जहाँ बढी चाहिँ भन्नाले डेङ्गु चाहिँ भन्दा प्रभावित चाहिँ भन्दा लोकल लेभलहरू छन्, पालिकाहरू छन्, तिनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ केन्द्रबाट नै उहाँहरूसँग सहकार्य गर्दै जनचेतना बाँड्न, त्यसपछि सरसफाइका कार्यक्रमहरू गर्न र चाहिँ भन्दा डेङ्गु लगायतका लामखुट्टे जन्य रोगहरू नियन्त्रण गर्नलाई पनि सहकार्य गर्दैछौँ। र अहिले यो आर्थिक वर्षमा स्थानीय तहहरू सबैलाई गरेर लगभग भन्नाले यति करोड जति चाहिँ बजेट पनि विनियोजन पनि भएको छ। उहाँहरू चाहिँ आफ्नो आफ्नो तह र तबकाबाट समाज, स्थानीय तह, त्यसपछि क्लबहरू, त्यसपछि जनप्रतिनिधिहरू सबै चाहिँ यस कार्यमा पनि लागिरहनु भएको छ। र हामी पनि प्रदेश र चाहिँ सङ्घ यदि कुनै कारणवश सङ्क्रमित भइहाल्यो भने निदान गर्न सक्ने र चाहिँ निदान भन्नाले भइसकेपछि चाहिँ तुरुन्तै भन्नाले उहाँहरूको चाहिँ उपचारको व्यवस्थापन गर्न सक्ने गरी चाहिँ पूर्व तयारीमा बसेका छौँ। र त्यसको लागि चाहिँ जनशक्तिहरूलाई तालिम दिने काम भयो, जनशक्तिहरू परिचालन गर्ने काम भयो। र यदि भोलि कुनै कारणवश पऱ्यो भने ऱ्यापिड रेस्पोन्स टिम र इमर्जेन्सी मेडिकल टिम पनि डिप्लोइमेन्ट गर्न सक्ने गरी र त्यसको लागि चाहिने जे जति सरसामानहरू हुन् जसलाई हामीले लजिस्टिक भन्ने गर्छौँ, ती सामानहरू वेयर हाउसमा र त्यहाँ हाम्रो म्यानेजमेन्ट डिभिजनमा भण्डारण गरेर पनि पूर्व तयारी अवस्थामा बसेका छौँ।
अब यही दूषित पानी र सरसफाइको समस्याले रोगहरू फैलिन सक्ने कुराहरूलाई चाहिँ रोक्नको लागि अलर्ट भएर बसेको छौँ भन्ने कुरा प्रभावकारीको रूपमा चाहिँ गत वर्ष पनि यही तयारी भएका छौँ भन्दाखेरि अलिकति प्रभावकारी नदेखेको अवस्था पनि थियो होइन। जस्तै यहाँकै टेको स्थित शुक्रराज ट्रपिकल तथा सडक अस्पतालमा ओहो
र दुलाल सर, मैले चाहिँ भन्नै पर्छ, जस्तो सुकै सम्पन्नशाली धनी देश भए पनि सरकारको एक्लो पहलले चाहिँ यस्ता सङ्क्रामक रोगहरू, महामारीहरू र विपदहरू चाहिँ व्यवस्थापन गर्न गाह्रो पर्छ। त्यस कारणले गर्दा अब हामी कहाँ अहिले चाहिँ 761वटा सरकार छौँ, सबै सरकार चाहिँ सक्रिय हुनु पर्यो, किनभने सङ्घीय सरकारले मात्रै पनि एक्लै चाहेर पनि सम्भव हुँदैन। र साथसाथै हामी आम नागरिकहरू पनि मनसुन चाहिँ सुरु भएको छ, त्यही अनुसार पानी पर्न थालेको छ, गर्मी पनि त्यत्तिकै छ, जसले गर्दा पानी प्रदूषित भएपछि हैजा, टाइफाइड, झाडा पखाला लगायतका 112वटा भन्दा बढी चाहिँ रोगहरू चाहिँ भन्दा सर्ने गर्छन्।
त्यस्तै गरी चाहिँ भन्नाले लामखुट्टेको वृद्धि विकास भएर लामखुट्टे जन्ने चाहिँ रोगहरू, चाहे त्यो मलेरिया होस्, त्यसपछि हाम्रो लेप्टोस्पाइरोसिस लगायत अनेक थरीका चाहिँ डेङ्गु लगायतका रोगहरू सर्ने गर्छन्। त्यत्तिकै भाइरल सङ्क्रमण पनि बढ्ने गर्छ। त्यस कुरामा आम नेपाली पनि त्यत्तिकै भन्नाले चाहिँ चनाखो भइदिनु पर्यो भन्ने चाहिँ हाम्रो कामना हो। किनभने आम नेपाली पनि चनाखो भइदियो भने सरकारले गरेको पूर्व तयारी सफिसियन्ट हुन्छ र भने इफिसियन्ट हुन्छ र चाहिँ त्यसले चाहिँ भन्नाले जनताको चाहिँ धनजनको क्षति चाहिँ रोक्न सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ ठम्मै हो।
सर्वसाधारण सचेत चाहिँ रहने कसरी त?
सर्वसाधारणहरू सबभन्दा पहिले पानी तथा पानीजन्यबाट चाहिँ सर्न सक्ने रोगहरूलाई रोकथाम भनेको यहाँहरूले प्रयोग गर्ने पानी शुद्ध गरेर मात्र प्रयोग गर्नुहोस्। जुनसुकै पानी भए पनि, चाहे जारको होस्, चाहे इनारको होस्, चाहे खोलाको होस्, चाहे धाराको होस्, सबै पानीलाई उमालेर मात्र यहाँले चाहिँ प्रयोग गर्ने गरिदिनु भयो। र उमालेर भण्डारण गर्ने चाहिँ भने भाँडाहरू पनि शुद्ध भएका भाँडाहरूमा मात्रै भण्डारण गरिदिनु भयो भने त्यो पानी शुद्ध हुन्छ र त्यो शुद्ध पानीको सेवन गर्नुभयो भने यहाँले पानी जन्ने जुन पानी प्रदूषित भएर चाहिँ लाग्न सक्ने रोगहरूबाट रोक्न सक्नुहुन्छ। र साथसाथै आफूलाई चाहिँ आफ्नो शरीरलाई यो गरिष्ठ खानाहरू, फास्ट फुड, जङ्क फुड, धुम्रपान, मद्यपान जस्ता चिजहरूले नकारात्मक असर पार्ने भावनाले त्यो सेवन नगरेर शुद्ध दुध तथा दुग्धजन्य पदार्थहरू, हरियो सागसब्जीहरू र मौसम अनुसारका फलफुलहरू चाहिँ सेवन गरिदिनु पर्यो। र साथसाथै हरेक तह र तब्काले हरेक समयमा नै सचेत भइदिनु पर्यो। ठ्याक्कै भने खाना खाने बेलामा मात्रै साबुन पानीले हात धुने, त्यसपछि खाना खाने र खाना खाइसकेपछि हात धोएपछि मैले त साबुन पानीले हात धुवाछु भनेर भएन। किनभने हामीले चिया खाँदा, नास्ता खाँदा, कार्यालयमा काम गर्दा हाम्रा टेबलहरू, भित्ताहरू सबै छोइन्छन्। त्यो छुँदाखेरि पनि हरेक पटक चाहिँ कमसेकम सरसफाइमा चाहिँ ध्यान दिने चाहिँ बानी बसाल्यौँ भने यस मौसममा पनि बाँकी अन्य मौसमसँग नै हामी स्वस्थ हुन सक्छौँ। यो चाहिँ पानी तथा पानी जन्नेको कुरा हो। त्यस्तै मैले चाहिँ अर्को जुन लामखुट्टेले सार्न सक्ने लामखुट्टे जन्ने चाहिँ रोगहरू वा कीटजन्य रोगहरूको पनि भन्ने कुरा गरेको थिएँ। चाहे त्यो डेङ्गु होस्, चाहे मलेरिया होस्, चाहे अन्य लामखुट्टेबाट सार्न सक्ने कालाजार लगायत विभिन्न भुसुनाहरू, त्यसपछि सर्न रोक्ने, त्यसमा पनि हामीले यदि पानी भण्डारण गरेका छौँ भने पनि त्यसलाई छोपेर मात्रै भण्डारण गर्ने र त्यो पनि एक हप्तामा त्यो चाहिँ पानी फेर्ने वा सुकाइदिने काम गर्नुपर्छ। त्यही भएर हामीले हरेक हप्तामा चाहिँ एक दिन चाहिँ शुक्रबारकै दिन होस् वा जुनसुकै दिन भए पनि कमसेकम चाहिँ आफ्नो कार्यस्थल र आफ्नो घर चाहिँ वरिपरि चाहिँ सरसफाइ गर्ने बानी बसाल्नुहोस्। जहाँ पानीका भण्डारण भएका छन् तिनीहरूलाई सुक्खा गरिदिनुहोस् र त्यो पनि घरका पनि ढोकाहरू सबै जाली लाएर लगाइदिनुहोस्। तपाईँ झुलभित्र मात्रै सुत्ने गर्नुहोस्, त्यसपछि साबुन पानीले हात धुने गरिदिनुहोस् भनेका छौँ। र त्यस्तै अहिले तपाईँले सुनिरहेको पनि, समाचारमा आइरहेको पनि, अहिले पछिल्लो समय फेरि भारतमा कोभिड-19 को सङ्क्रमण बढिसकेपछि नेपालमा पनि फाटाफुट्टा बोर्डरहरूमा चाहिँ कोभिड-19 को सङ्क्रमण चाहिँ देखिन थालिसकेको छ। र अहिले चाहिँ भन्नाले लगभग सक्रिय चाहिँ सङ्क्रमितको सङ्ख्या 33 जना छन् भने गएको 24 घन्टामा 4वटामा चाहिँ केस पुष्टि भइसकेको छ र 25 जिल्लाबाट रिपोर्ट भइसकेको छ। त्यो अवस्थामा त्यसको पनि त्यो लगायत स्वास्थ्यजन्य अन्य रोगहरूबाट जोगिनको लागि पनि हामीले जनस्वास्थ्यको मापदण्ड पनि पालना गरिदिनु पर्यो। किनभने मास्क लाएर मात्रै बनाले चाहिँ हिँड्ने बस्ने, त्यो साबुन पानीले हात धोइदिने, भिडभाडमा नजाने र जो प्रभावित क्षेत्रबाट आउनुभएका मानिसहरू हुनुहुन्छ उहाँहरूलाई एक हप्ता 10 दिन जति चाहिँ क्वारेन्टाइनमा राख्ने चाहिँ व्यवस्था पनि हामीहरूले चाहिँ पनि मिलाउनु पर्छ र त्यही अनुसार पालना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अनुरोध हो।
अब हुन त अलिक बजेट नै खास प्रश्न चिन्ह आउँछ होइन, हरेक कुरामा चाहिँ बजेट छैन भनेर भनिन्छ। यो अवस्थामा चाहिँ यो तत्काल स्वास्थ्य सेवा प्रदान गर्नका लागि जुन यहाँले भन्नुभयो कति खाल चाहिँ ऱ्यापिड रेस्पोन्स टिमहरू चाहिँ खटाउने अथवा हामीले तयारी अवस्थामा रहेको भन्ने कुरामा चाहिँ साँच्चीकै प्रभावकारी रूपमै अगाडि बढ्न चाहिँ सकेको देखिँदैन नै होइन। यसको लागि चाहिँ यहाँहरू किन अलिकति यसलाई चाहिँ बलियो बनाउनु पर्ने छ भनेर चाहिँ प्रभावकारी कदमको लागि कामको लागि अगाडि अलिकति आफैले पनि एडभोकेट गर्नुहुन्न?
होइन, यसो तुलनात्मक रूपमा नेपाल सरकारको सरकारी ढुकुटीमा कति पैसा छ, ढुकुटी कति छ भन्ने सबैलाई थाहा छ। त्यही भएर हामीहरूले स्वास्थ्यमा पनि चाहिनुपर्ने 10% जति बजेटमा जहिले पनि त्यो 4-5% भन्दा बढी पाएका छैनौँ। हाम्रा रेगुलर र प्रायोरिटीका कार्यक्रम एकातिर छँदैछन्, दोस्रोतिर समय अनुसार आकल जुकल चाहे एमपक्स भनौँ चाहे कोभिड भनौँ जस्ता चाहिँ थप भन्नाले महामारी र सङ्क्रमणले पनि हामीलाई त्यतातिर पनि सक्रिय बनाउँछ। त्यस कारणले गर्दा अहिले चाहिँ जति छ बजेट स्रोत साधन, किनभने हामीले भनिरहेका तपाईँलाई यहाँ पनि थाहा छ, एकजना स्वास्थ्य कर्मीले 5जना बराबरको काम 24 घन्टा 7 दिन 365 दिन नै भनेर गर्न परिरहेको वर्तमान अवस्था पनि छ। त्यस अवस्थामा हामी चाहिँ न्यूनतम स्रोत र साधनमा अधिकतम कति दिन सकिन्छ भनेर त्यही अनुसार पूर्व तयारी गरेका छौँ र त्यही अनुसार चाहिँ रेस्पोन्स गर्न पनि हामी तयार छौँ। तर मैले फेरि दोहोऱ्याएँ दुलाल सर, सरकारको एक्लो तयारीले मात्रै यो सीमित स्रोत र साधनका कारणले गर्दा पनि सबै सम्पन्न गर्न र हुन चाहिँ गाह्रो छ। त्यही भएर आम नागरिक पनि सचेत भइदिनु पर्यो, भरसक यस्ता रोगहरू नलागुन्, महामारी नफैलियोस्, फैलन नदिनलाई पनि आम नागरिक पनि सक्रिय भइदिनु पर्यो, आम जनप्रतिनिधि पनि सक्रिय भइदिनु पर्यो। किनभने स्वास्थ्य मन्त्रालयको मात्रै विषय रहेन कि, किनभने पानी शुद्ध भएन भने रोग फैलिन्छ, त्यो त भने खानेपानी मन्त्रालयको सरकारको कुरा होला। त्यस्तै बनाले हामी कहाँ चाहिँ कोभिड-19को कुरा आइसकेपछि त्यहाँ चाहिँ कोभिड-19 फैलने वा त्यसको कारण सबै त्यो बनाले हाम्रा बोर्डरहरूमा त बनाले पोइन्ट अफ इन्ट्री छ, त्यसमा त गृह मन्त्रालयको पनि त्यत्तिकै सरकार होला, परराष्ट्र मन्त्रालयको पनि सरकार होला। त्यही भएर बहुक्षेत्रीय रूपमा चाहिँ काम गर्न सक्यो भने मात्रै तपाईँले भनेको जस्तै एकदम फास्ट रेस्पोन्स र तुरन्त रेस्पोन्स र विकसित देश जस्तो चाहिँ रेस्पोन्स भन्नाले हुनसक्छ। तथापि हामीले सीमित स्रोत र साधनका बावजुद पनि तपाईँले जस्तै जाजरकोटको भूकम्प भनौँ, त्यसपछि पोस्ट फ्लडको भूकम्पमा स्वास्थ्यले चाहिँ दिल ज्यान सबै दिएर चाहिँ भन्नाले चाहिँ काम गरेको छ र त्यही अनुसार गर्छ पनि।
जस्तै अब मैले सामान्य उदाहरण जस्तै कि यहाँकै सरकारी अस्पतालहरूमा अब कहिलेकाहीँ आफन्तहरू बिरामी भएर जाँदाखेरि पनि देखिने कुराहरू के छ भनेदेखि जस्तै त्यो लाइनमा सानो सामान्य एउटा टोकन सिस्टम पनि नभएर लाइनमा घन्टौँ उभिएर बस्नुपर्ने अवस्था छ, सामान्य सिटहरू पनि बस्नुपर्ने अवस्थाहरू, बस्नको लागि सुविधाहरू छैन। तर यहाँहरूको के छ भनेदेखि अब सुर्तीजन्य पदार्थ निषेध गरौँ भनेर पुरै त्यो भयङ्कर त्यो के अरे प्रभाव नहुने कार्यक्रममा छलफलको लागि गर्नुहुन्छ, छोटो छोटो एउटा प्रतिवेदन बनाउनुहुन्छ, काम सकिदिनुहुन्छ, त्यो पैसा चाहिँ यस्तो यस्तो सानो सानो कुराहरूमा नि युटिलाइज गर्न सक्नुहुन्थ्यो होला नि त कम बजेटको हिसाबमा चाहिँ। यो चाहिँ गर्न सकिँदैन कि के खालको दबाब आउँछ यहाँहरू यस्तो कामहरू नगर्नको लागि?
होइन, त्यसमा त हामीहरू सक्रिय पनि छौँ र माननीय स्वास्थ्य र जनसङ्ख्या मन्त्रीज्यू आइसकेपछि त्यही अनुसार चाहिँ जनताले अनुभूत गर्ने भनेको नै भन्नाले चाहिँ अस्पतालको सेवा हो। किनभने जहाँ चाहिँ भन्नाले चाहिँ बिरामीहरूले सेवा लिने वा बिरामीका कुरोहरू गएर त्यहाँ बस्ने भावनाले हामीले चाहिँ यदि त्यो लाइनलाई घटाउनको लागि भनेर पनि विभिन्न एप्सहरू, अनलाइन सिस्टमहरू सबै पनि प्रयोग गऱ्यौँ। तर अझ पनि हामी नेपालीहरू त्यो अनलाइन सिस्टमबाट टिकट काटेर आफ्नो पालोमा जाने बानी चाहिँ अझ बसेको छैन, किनभने बिहानै चाहिँ गएर टिकटको लाइनमा बस्ने बानी छ। त्यो कारणले गर्दा पनि लाइन चाहिँ सोचे जस्तो चाहिँ घट्न नसकेको। तथापि आम नेपालीको लागि सुविधाको लागि चाहे त्यो अनलाइन सिस्टम होस्, चाहे त्यो फिजिकल पनि 3-4वटा काउन्टर बनाएर होस् वा त्यो क्युआर कोड मार्फत पेमेन्ट गर्ने होस् वा बिलिङ काउन्टर पनि चाहिँ 4-5वटा बनाएर होस्, त्यस गर्नेमा चाहिँ हामी लागिरहेका छौँ। तर जहाँ पनि फेरि समस्या आउँछ कि भन्नाले स्पेस हुन पर्यो र साथसाथै जनशक्ति पनि हुन पर्यो। अब जनशक्तिको लागि स्वास्थ्य मन्त्रालयले विगत लगभग 40 वर्षदेखि चाहिँ पैरवी बनाले भने गरिरहेको चाहिँ स्थिति हो। तर अहिले पनि चाहे जतिको चाहिँ जनशक्ति चाहिँ पाएको छैन, कहिलेकाहीँ फाटाफुट्टा 5वटा 10वटा मात्रै पाउने गरेको। र अब अहिलेको हकमा चाहिँ लगभग 5 वर्षमा चाहिँ 12,500 जति जनशक्ति चाहिँ बनाले थप्न सक्ने गरी चाहिँ क्याबिनेटले पनि सहमति दिएको छ र अर्थ मन्त्रालयले सहमति दिएको छ।
ए
त्यसको गृह कार्य गर्दैछौँ। त्यो पाएपछि अलि तपाईँले भनेको जस्तो काममा पनि र हामीले चाहिँ जुन एकजना स्वास्थ्य कर्मीले 5 जनाको काम गर्न परेको छ त्यसलाई पनि अलिकति सहजीकरण हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने चाहिँ सोचिरहेका छौँ।
हुन त यो विषयलाई धेरै नलम्ब्यौँ, त्यो पनि यहाँले भन्नुभएको कुरा अलिकति इन्ट्रेस्टिङ लागेर मैले दोहोऱ्याउन चाहेको। जस्तै अब हामी सामान्य ठेलागाडामा कहिलेकाहीँ मकै खान गयो भने पनि त्यो मकैमा नि कसरी पे गरौँ भन्दाखेरि यहाँ क्युआरमा स्क्यान गरिदिनु भन्नुहुन्छ क्या उहाँहरूले। अनि यहाँ चाहिँ अहिले पनि सेवाग्राहीलाई चाहिँ सचेतना आएन भनेर उहाँलाई मात्र दोष देखाएर अडिनुहुन्छ
होइन, तपाईँ चाहिँ अहिले पनि अस्पतालमा जानु भने क्युआर कोड छ त, त्यहाँ गएका त्यो कुरा हो क्या?
होइन? म मतलब जनचेतना जगाउनको लागि चाहिँ एउटा छुट्टै एउटा केही व्यक्ति राखेर अलिकति त्यसको प्रचार प्रसारमा ध्यान दिनु भएन कि राख्नु त राख्नुभयो भन्ने कुरा भन्नु खोजेको
होइन, तपाईँले चाहिँ जस्तै कुन अस्पतालको कुरा गर्नु
मैले यो कान्ति बाल अस्पतालको कुरा गरेको। मेरो आफन्त बिरामी भएर बस्दाखेरि लाइनमा घाम लागेर बस्नु पऱ्यो, त्यहाँ चाहिँ सिस्टमहरू थिएन।
भन्नुहोस् न मलाई। तपाईँले मलाई चाहिँ क्युआर कोड चाहिँ फल्लो अस्पतालमा छैन भनेर जानकारी दिनुभयो भने मन्त्रालयले त्यसमा भन्नाले इन्टरभेन गर्छ, किनभने सबैले चाहिँ क्युआर कोड
हजुर, मेरो विषय चाहिँ के थियो, आशय के थियो भन्दाखेरि समग्र बजेट छैन भनेर राख्दाखेरि चाहिँ प्रभावकारी कामको लागि चाहिँ बजेट किन खर्च गरिँदैन भन्ने खास चाहिँ मेरो आशय खास त्यो हो।
होइन, त्यसमा पनि भइरहेको छ। तर त्यो भन्नाले हामी कहाँ चाहिँ कस्तो छ भने जस्तै प्रभावकारी काम त भन्नुभयो, तर निजी र सरकारीमा एउटा फरक के हुन्छ भने हामीले स्वास्थ्यमा पनि जुनसुकै सामान चाहे मेडिसिन चाहे अरू चाहिँ खरिद गर्दाखेरि त्यही सार्वजनिक खरिद ऐन जुन छ, जुन चाहिँ ढुङ्गा माटो चाहिँ भने गिट्टी चाहिँ भनेर किन्दाखेरि प्रयोग गरिने टेन्डर छ सिस्टम, त्यही सिस्टम नै प्रयोग गर्नुपर्छ कि। त्यस्तो स्वास्थ्यको संवेदनशीलता सरकारले पनि बुझेर छुट्टै खालको चाहिँ टेन्डर सिस्टम, छुट्टै खालको चाहिँ सिस्टम चाहिँ बनाइदिन सक्यो भने जसरी तपाईँ हामी चाहिँ स्वास्थ्यलाई संवेदनशील भन्छौँ नि, त्यही अनुसार चाहिँ संवेदनशील चाहिँ रूपमा चाहिँ काम छिटो हुन्थ्यो, चुस्त हुन्थ्यो, दुरुस्त हुन्थ्यो भन्ने चाहिँ हाम्रो कामना हो क्या।
हजुर, अब अर्को विषयतर्फ लागौँ। यो स्थानीय सरकार त्यसै गरी चाहिँ अन्य निकायहरूसँग चाहिँ कसरी समन्वय भइरहेछ यो अहिलेको यो स्वास्थ्य जोखिम न्यूनीकरणका लागि?
हामीसँग लगभग चाहिँ भन्नाले 3-4वटा चाहिँ नेटवर्कहरू छन्। एउटा चाहिँ भने विषयगत समिति छ जहाँ चाहिँ माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ र 7वटै प्रदेशका चाहिँ स्वास्थ्य हेर्ने मन्त्रीज्यूहरू र स्वास्थ्य हेर्ने चाहिँ सचिवज्यूहरू र नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घको पनि प्रतिनिधिहरू भएको विषयगत समिति छ। त्यसको रेगुलर बैठक र त्यसको भर्चुअल बैठक मार्फत पनि हाम्रो समन्वयहरू र त्यो सहकार्यहरू भइरहेको छ एउटा। र दोस्रो चाहिँ हामी स्वास्थ्यहरूको बिचमा पनि स्थानीय तहका शाखा संयोजकहरू, प्रदेशका चाहिँ भने स्वास्थ्य हेर्ने निर्देशनालय वा मन्त्रालय र हाम्रो भने EDCD र चाहिँ भन्नाले HEOC पनि भर्चुअल रूपमा चाहिँ हामी चाहिँ यो मनसुनको पूर्व तयारी, बाँकी विपदको बारेमा पनि भर्चुअली चाहिँ भन्नाले बैठक बस्छौँ र के के प्लान गराउने, त्यहाँदेखि के के कसरी कार्य गर्ने, लोकलले के गर्ने र प्रदेशले ब्याकअप के गर्ने र सङ्घले ब्याकअप के गर्ने भन्नेमा पनि छलफल गर्छौँ। त्यसरी नै सहकार्य गरिरहेका छौँ। तथापि हामी चाहिँ व्यवहारिक रूपमा चाहिँ सहकार्य गरिरहेछौँ, तर चाहिँ भन्नाले कानुनी चाहिँ भने रूपमा चाहिँ त्यस्तो सहकार्य गर्ने चाहिँ संरचना चाहिँ एउटा विषयगत समिति बाहेक बाँकी चाहिँ अरू चाहिँ बनिसकेको छैन। किनभने स्थानीय तहले पनि हामी पनि त भन्नाले चाहिँ सरकार हौँ, हामी पनि सिंहदरबार हौँ, सङ्घले भनेको नि सबै मान्नुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ कहीँ बाध्यता छ, कहीँ लेखेको छ भन्ने प्रश्न पनि ज्वलन्त छ।
यहाँले त विभिन्न समयमा पत्रपत्रिकामा लेखहरू लेखिरहनु भएको छ, कहिले सङ्क्रमण रोगहरूको, कहिले विभिन्न रोगहरूको होइन। यसको लागि चाहिँ जे यो मनसुनकै कुराहरू गर्दाखेरि चाहिँ अहिले यो जुन शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा यहाँहरूको हेर्दाखेरि चाहिँ यो सर्पले टोक्ने लगायतका कुराहरू, बाढीबाट पानीबाट निस्कने, यस्तो अब यो रोपाइँको सिजन आइरहेछ होइन, यस्तो किटजन्य कुराहरू चाहिँ आइरहेको बढिरहेको भन्ने तथ्याङ्क छ। यो अहिलेको अवस्थाहरू कसरी म्यानेज गर्नुभएको छ, कतिको यो बिरामीहरूको अवस्था आउने छ सङ्ख्याहरू?
होइन, अब अहिले चाहिँ तुलनात्मक रूपमा चाहिँ जस्तै तपाईँले भन्नुभयो सर्पको टोकाइको पनि अहिले ठुलो समस्या देखिएको छ। किनभने पश्चिमदेखि पूर्वका तराईका हाम्रा जुन अस्पतालहरू छन् र जहाँ चाहिँ अझ सघन उपचार कक्ष छ, त्यहाँ प्रायः जसो धेरै बिरामी चाहिँ सर्पको टोकाइका बिरामी नै छन्। र त्यही अनुसार चाहिँ हामीले चाहिँ जुन भन्नाले भने एन्टी स्नेक भेनम हो, त्यसको चाहिँ सप्लाई पनि त्यही अनुसार केन्द्रबाट र प्रदेशबाट पनि निरन्तर रूपमा चाहिँ बनाएर गरिरहेका छौँ। तर कहिलेकाहीँ भेन्डरले चाहिँ भने ल्याइदिनु ढिलो गर्दा वा डिमान्ड चाहिँ धेरै हुँदा चाहिँ कहिलेकाहीँ रेबिजको जस्तै यसमा पनि थोरै समस्या देखिने गर्छ। तथापि यसमा त्यति धेरै समस्या छैन। तर आम नेपालीलाई हामीले सचेतना जगाउनको लागि विभिन्न सञ्चार माध्यम जस्तै तपाईँकै बनाले चाहिँ भने एफएम भनौँ, त्यसपछि रेडियो नेपाल लगायतका अन्य सरकारी तथा निजी चाहिँ मिडियाहरूलाई पनि प्रयोग गरिरहेका छौँ। किनभने सर्पले टोक्न साथ तपाईँ सर्प मार्नतिर लाग्नुभन्दा पनि आफ्नो ज्यान जोगाउनतिर, जसको लागि चाहिँ जति सक्दो छिटो चाहिँ नजिकको स्वास्थ्य संस्था पुग्नुहोस् भनेर त्यही अनुसारको सचेतना पनि बाँडेका छौँ। र त्यो के गर्न हुने के गर्न नहुने भन्ने कुराको पनि हाम्रा चाहिँ भन्नाले NHICC मार्फत र विभिन्न हाम्रा भाइबर ग्रुप मार्फत, फेसबुक मार्फत पनि ब्रोसेरहरू चाहिँ सचेतना बाँडेका छौँ। र साथसाथै अर्को कुरा यो पटक चाहिँ अलिकति मनसुन पनि बढी हुन्छ र प्रभावित हुने र ऊ हुने पनि रेस्क्यु नै गर्न पर्ने पनि बढी हुन्छ भन्ने चाहिँ भन्नाले हामीलाई भन्दा पूर्वानुमान चाहिँ NDRRMAबाट र जल तथा मौसम विज्ञान विभागबाट आइसकेको हुनाले हामीले यसपटक चाहिँ अलि बढी मानिसहरूलाई लामो बिदामा पनि चाहिँ भन्नाले नपठाउने र बिदामा पनि जनशक्तिहरूलाई नदिने र विगतमा लिएका तालिमहरूलाई पनि रिफ्रेसमेन्ट गर्नलाई भर्चुअल रूपमा भए पनि तालिमहरू सञ्चालन गरिरहेका छौँ। र हाम्रा EMT र RRTहरूलाई पनि त्यही अनुसार चाहिँ तयारी अवस्थामा बस्न भनेर भनिरहेका छौँ। र हामीलाई आवश्यक पर्ने चाहिँ जुन लजिस्टिक हो त्यसको लागि पनि सिधा लामो त्यो टेन्डरको प्रोसेसबाट चाहिँ 3 महिना लगाएर किन्नुभन्दा डाइरेक्ट पर्चेज गर्नुहोस् भनेर प्रदेश, स्थानीय तह र सङ्घलाई पनि हामीले भनिसकेका छौँ।
यो अहिले यहाँहरूले अघि भन्नुभयो नि अब स्थानीय तहहरूसँग चाहिँ कानुनी रूपमा चाहिँ सहकार्य नभए पनि प्राविधिक रूपमा सहकार्य भइरहेको भन्ने कुरा गर्दाखेरि चाहिँ यस्तै यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणसँग अथवा सङ्घीय सरकारकै निकायहरूसँग यहाँहरूको चाहिँ कतिको समन्वय हुन्छ? जस्तै विपद उहाँहरू उद्धारमा हुनुहुन्छ, स्वास्थ्यसँग जाने हिसाबमा।
हामी चाहिँ भन्नाले NDRRMA को अब माननीय मन्त्रीज्यू पनि कार्यकारी समितिको सदस्य, त्यसपछि सचिवज्यू पनि कार्यकारीको समितिको सदस्य र म पनि प्रवक्ता तथा हेल्थ इमर्जेन्सी एन्ड डिजास्टर म्यानेजमेन्टको प्रमुख पनि त्यहाँको चाहिँ भन्नाले सक्रिय चाहिँ सदस्य भएको हुनाले प्रायः जसो बैठकमा उहाँहरूले पनि निमन्त्रणा गर्नुहुन्छ, हामी पनि जान्छौँ र हामीले गरेको पूर्व तयारी पनि उहाँहरूसँग सेयर गर्छौँ र उहाँहरूको चाहिँ मार्गनिर्देशनहरू पनि हामीले ल्याएका छौँ र हामीले हाम्रा स्वास्थ्य संस्थाहरूमा त्यही अनुसार चाहिँ मार्गदर्शन चाहिँ पठाइरहेका छौँ।
र हाम्रो सहकार्य चाहिँ अहिले केन्द्रमा पनि राम्रो छ, प्रदेश र स्थानीयमा पनि प्राविधिक रूपमा वा चाहिँ भन्नाले चाहिँ समन्वयात्मक रूपमा राम्रो छ। अब कानुनी रूपमा उहाँहरूलाई चाहिँ यो गर्नै पर्छ भनेर चाहिँ बाँध्न सक्ने चाहिँ कानुनी आधार नभए पनि व्यवहारिकमा चाहिँ उहाँहरू सहयोगी हुन्छ।
अनि एउटा जस्तै यो एउटा डेङ्गुको प्रसङ्ग मलाई जोड्न खोज्न मन लाग्यो। जस्तै डेङ्गी कुनै पनि बेला महामारीको सङ्क्रमण आउन सक्छ भनेर हामीले अध्ययन यहाँहरूले भनिराख्नु भएको छ, हामीले सूचना त्यो अनुसार बताइरहेको छौँ। तर गत वर्षको भन्दा ठ्याक्कै आधा सङ्ख्या छ यो अवस्थामा आउँदाखेरि चाहिँ है, यो किन कम भएको हो भन्ने कुरा के जनचेतना बढेर हो अथवा लामखुट्टेको सङ्क्रमण घटेर हो अथवा यो यहाँहरूले काम गरेको प्रभावकारी देखेको हो, के कुरा जस्तो केही छ अध्ययन छ?
हजुर, त्यो विगतको वर्षको तुलनामा यो वर्षमा कम हुनुको अर्थ कम सबभन्दा ठुलो श्रेय त हामीले चाहिँ लोकल लेभललाई दिन्छौँ, किनभने लोकल लेभल चाहिँ यो पटक चाहिँ जुन स्थानीय तह स्थानीय सरकार छ सक्रिय हुनुभएको छ, उहाँहरूले जनचेतना, रोकथाम, सरसफाइका अभियानहरू चलाउनु भएको छ र जनप्रतिनिधिहरू पनि त्यत्तिकै सक्रिय हुनुभएको छ। किनभने जनता भनेको भूगोल भनेको लोकलसँग छ, उहाँहरू सक्रिय नहुँदासम्म प्रदेश र सङ्घले चाहेर मात्र केही गर्न नसक्ने भावनाले हामीले स्थानीय तहलाई नै उहाँहरूलाई प्रोएक्टिभ रूपमा राखेर उहाँहरूलाई नै भन्नाले चाहिँ काम गर्न चाहिँ भन्नाले भनेका छौँ र उहाँहरूले अहिले काम गरेको हुनाले पनि तपाईँले भनेको जस्तो चाहिँ रिजल्ट चाहिँ देखेको हो। र साथसाथै अर्को कुरा उहाँहरूलाई हामीले बारम्बार चाहिँ फलो पनि बनाएर गरिरहेका छौँ। यहाँहरूले गरेका कामहरू चाहिँ यसो हामीसँग पनि सेयर गर्नुहोस्, हामीलाई पनि जानकारी हुन्छ र यदि कहीँ कतै कैफियत रहेछ भने हामीले सल्लाह पनि दिन्छौँ, पृष्ठपोषण पनि गर्छौँ भनेका छौँ र त्यही अनुसार उहाँहरूले काम गरिरहनु भएको छ र उहाँहरूको सक्रियताको कारणले नै तपाईँले भने जस्तै सङ्क्रमण कम भएको र त्यो सक्रियता चाहिँ भदौ असोजसम्म पनि कायम रह्यो भने डेङ्गुले चाहिँ विगतका वर्षहरूमा जस्तो चाहिँ महामारीको रूप चाहिँ नलेला भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ ठम्याइ छ।
हजुर, तथापि डेङ्गी चाहिँ यो मनसुनको अन्त्य अन्त्यमा चिसो महिना सुरु हुनुको सुरुवाततिर चाहिँ अझ फैलिने भएको हुनाले जोखिममा चाहिँ अझै रहेको छ भनेर बुझ्नु पऱ्यो होइन?
जोखिम त कायम छ, किनभने मैले यहाँहरूलाई चाहिँ सबैलाई चाहिँ के भन्न चाहेँ भने हामी कहाँ मनसुन सुरु भएको छ, हाम्रो घर वरपर घरमा चारैतिर चाहिँ बनाले चाहिँ पानी जम्मा हुने खाल्टाखुल्टीदेखि लिएर भाँडाकुँडा टायरहरू सबै चाहिँ भण्डारण छन्। त्यहाँ चाहिँ जम्मा भएको पानीमा चाहिँ लामखुट्टे चाहिँ बढेर डेङ्गु चाहिँ सार्न भनेको 7 देखि 10 दिनको समय हो। त्यस कारणले त्यो 7 देखि 10 दिन समयमा चाहिँ हामीहरूले सरसफाइ गरेनौँ, त्यो पानी सुक्खा गरेनौँ भने त्यहाँबाट डेङ्गु सर्छ नै र महामारीको रूप लिन्छ नै। त्यही भएर हामी चाहिँ भदौ असोजसम्म चाहिँ जोखिममै छौँ।
हजुर, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा यहाँले भन्न पनि बाँकीहरू केही छन् भन्ने पर्ने कुराहरू?
हस् भन्नाले यहाँहरूलाई पनि धन्यवाद। र मौसम सुरु भइसकेको छ र गर्मी पनि सँगसँगै छ र साथसाथै हामीसँग अहिले चाहिँ डेङ्गु, कोभिड लगायतका र अझ एमपक्स लगायतका चाहिँ सङ्क्रमणहरू पनि भित्रिरहेको र फाटाफुट्टा देखिरहेको देखेको हुनाले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भन्ने गरेका जुन चाहिँ रोकथामका भन्नाले उपायहरू छन्, जनस्वास्थ्यका मापदण्ड पालना गरिदिनुहोस्, मास्क लाएर मात्र बाहिर निस्किदिनुहोस्, भिडभाडमा नगइदिनुहोस्, साबुन पानीले हात धोइदिनुहोस्, पानी भने उमालेर मात्र प्रयोग गरिदिनुहोस्, जाली लागेका चाहिँ कोठामा मात्रै बसिदिनुहोस्, झुलभित्र मात्रै सुत्दिनुहोस् जस्ता चाहिँ जुन रोकथामका उपायहरू छ त्यो उपाय चाहिँ यहाँहरूले पनि अवलम्बन गरिदिनु भयो भने सरकारले गरेको पूर्व तयारी र हुने प्रतिकार्यमा होस्टेमा हैसे हुनेछ र हामी चाहिँ यस्ता सङ्क्रामक रोगहरू, महामारीहरू सजिलै नियन्त्रण गर्न सक्नेछौँ। त्यस कारणले गर्दा आम नेपाली नागरिकलाई पनि सचेत भई त्यही अनुसार कार्यान्वयन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। हामीले उहाँसँग अब यो मनसुन करिब करिब नेपालभरि सक्रिय हुने क्रममा छ र यो अवस्थामा चाहिँ सङ्क्रामक रोग र त्यसै गरी चाहिँ दूषित पानीका कारण हुने रोगहरू, झाडापाखला लगायतका कुराहरूलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्न सक्छौँ अथवा मन्त्रालयको तयारी समन्वय के छ भन्ने बारेमा संवाद रहेको गऱ्यौँ। आजका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।